म द्रौपदी घिमिरे, सिक्किम दिव्याङ्ग साहित्य समितिबाट। हाम्रो यो सिक्किम दिव्याङ्ग साहित्य समिति चाहिँ 2001 देखि सुरु भएको। स्टार्ट चाहिँ हामीले आर्टिफिसियल लिम्सहरू बनाउनु सुरु गरेको र बिस्तारै बिस्तारै हामीले धेरैवटा प्रोजेक्ट गरिसक्यौँ। स्किल ट्रेनिङहरू भयो, सर्जरी जस्तो क्लेफ्ट, खोडे ओठ भनिन्छ, सर्जरीहरू गर्दैछौँ 2008 देखि। र हामीले यो 2020 देखि चाहिँ हामीलाई गुवाहाटी नर्थ इस्टको एउटा इन्डस टावरको स्कलरसिप प्रोग्राम चाहिँ सिक्किम दिव्याङ्ग साहित्य समितिलाई चाहिँ उहाँहरूले हामीलाई पार्टनरसिप दिनुभएर सिक्किममा जति पनि 40% भन्दा एबभ 10 पढेको, 12 पढेको जति पनि नानीहरू छ, उहाँहरूलाई स्कलरसिप प्रोग्राम सुरु भएको छ 2020 देखि। र यो चाहिँ लास्ट इयर हामीले सातजना सेलेक्ट भएको थियो, केही कारणवश एकजना जानु सकेन र छजनाले हाम्रो स्कलरसिप पाएर 100% स्कलरसिप आएर पढ्दैछ। र यसपालि पनि हाम्रो नानीहरूले झन्डै 30 जनाले एप्लाई गरेको रहेछ। त्यो 30 जनामा अब सायद कम्ती पनि 15 जना चाहिँ सेलेक्ट हुन्छ होला, किनभने उहाँले हामीलाई प्रमिस गरेको छ त 15 जना चाहिँ दिनु भनेर। र आज चाहिँ हाम्रो तिनजना नानीहरू गणेश शर्मा, समीर र सृजना शर्मा, तिनजनालाई उहाँले ल्यापटप सपोर्ट गरेको थियो कलेज जाने नानीहरूलाई। तर कारणवश हाम्रो सृजना शर्माको चाहिँ एउटा खुट्टा छैन र उहाँले आर्टिफिसियल लिम्स लगाएको छ। त्यो लिम्स चाहिँ उहाँको टुटेछ र यहाँ बनिनु नसकेर उहाँलाई चाहिँ हामीले दिल्ली पठाउँदैछौँ। त्यो मतलब त्यो ल्यापटपको जुन चाहिँ पैसा थियो, त्यो पैसा चाहिँ उहाँले ल्यापटप नलिएर त्यो पैसाले चाहिँ उहाँलाई अब जर्मन र अमेरिकाको जुन चाहिँ खुट्टा बनिन्छ दिल्लीमा, त्यसमा हामीले इन्भेस्टमेन्ट गरिदिँदैछौँ। मतलब हामी मिन्स हामी त जस्ट पार्टनर हो, Indus Star scholarship, Indus Star north इस्टको गुवाहाटीबाट।
सीमा जांगिद है। हाँ जी, तो इस स्कॉलरशिप प्रोग्राम का नाम Indus Star scholarship programme है, जो कि Indus Stars Limited company का CSR initiative है। ये जो प्रोग्राम है 2016 में स्टार्ट हुआ था। उसके बाद से हम लोगों ने 350 लोगों को भी सपोर्ट प्रोवाइड किया है, जिसमें स्कॉलरशिप प्रोवाइड किया है उनके पढ़ाई के लिए। तो जो स्टूडेंट्स विद डिसेबिलिटीज़ है, उनको अगर हायर एजुकेशन परस्यू करना है तो वो स्कॉलरशिप के लिए अप्लाई कर सकते हैं। और इसको अप्लाई करने के लिए उनको विज़िट करना है www.sscholarship.org। तो यहाँ पे आपको सारा डिटेल्स अवेलेबल है स्कॉलरशिप के बारे में। जो स्टूडेंट्स क्लास 12 के अबव या क्लास 12 भी जो करना चाहता है हायर सेकेंडरी, और जिसको इकोनॉमिकल डिफ़िकल्टीज़ है, जिसको पैसे की दिक्कत है और डिसेबिलिटी के वजह से अगर कुछ दिक्कत है, तो वो स्कॉलरशिप के लिए अप्लाई कर सकते हैं। तो जिसमें इनका जो भी फीस वगैरह है, वो सिलेक्शन के बाद में स्कॉलरशिप पे करता है।
इसका सिलेक्शन प्रोसीजर कैसे?
इसका सिलेक्शन प्रोसीजर बहुत ही सिंपल है। कुछ एलिजिबिलिटी क्राइटेरिया है जो उनको फॉलो करना है। तो जिनका डिसेबिलिटी 40% अबव है, जो कि बेंचमार्क डिसेबिलिटी है, recognized by Government of India for disability sector, तो 40% अबव और डिसेबिलिटी सर्टिफिकेट होना बहुत ज़रूरी है। उसके अलावा आईडी प्रूफ चाहिए एंड इनकम प्रूफ भी चाहिए। उनकी जो मार्कशीट्स है, matriculation is the basic eligibility criteria, उसका मार्कशीट की ज़रूरत है। उसके अलावा अगर वो जो भी हायर एजुकेशन कर रहे हैं, उससे पहले जो उन्होंने पढ़ाई किया है, उसकी मार्कशीट की ज़रूरत है। तो उसमें मिनिमम उनका जो परसेंटेज है वो 45% होना चाहिए। और वो करने के बाद में भी फिर हम लोग सिलेक्शन क्राइटेरियाज कुछ कुछ रहते हैं। उसके बाद जब सिलेक्शन होता है तो उनको कन्वे कर दिया जाता है कि आपका सिलेक्शन हुआ है। और उसके बाद एक अवार्ड सेरेमनी और इंडक्शन भी ऑर्गेनाइज करते हैं, जिसमें उनको पूरा प्रोसीजर समझाया जाता है कि किस तरीके से ये प्रोसेस होगा।
जुन आज स्कलरसिपद्वारा मलाई यो ल्यापटप वितरण गर्नुभयो, यसको लागि म सबैभन्दा पहिला त इन्डस टावरको होल परिवारलाई एकदमै मेरो आन्तरिक हृदयबाटै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि म त एउटा बिलो पोभर्टी लेभलकै मान्छे हो, एउटा स्टुडेन्ट हो। अन्त मलाई चाहिँ अब विशेष गरेर साइबरतिर जानु धेरै समस्या परिरहेको थियो। मेरो हातमा ल्यापटप थिएन, एउटा सानो फोन मात्रै थियो। बीएडमा चाहिँ धेरै यस्तो साइबरको कामहरू, जुन प्रोजेक्टहरू बनाउनु पर्दाखेरि चाहिँ साइबर जाइरहनु पर्थ्यो, त्यसमा खर्चहरू लागिरहेको थियो। तर मैले सरसँग कुरा गरेर, "सर, मलाई एउटा ल्यापटपको साह्रै जरुरत छ, मलाई ल्यापटप एउटा प्रोभाइड गरिदिनुहोस्" भन्दाखेरि चाहिँ आज मलाई यो ल्यापटप प्रोभाइड गरिदिनु भयो। यसले मेरो पढाइमा साथसाथै मेरो अगाडिको दिनहरूमा पनि एकदमै धेरै सपोर्ट र हेल्प गर्नेछ भन्ने चाहिँ एकदमै आशा लिएको छु। र जुन आज मैले ल्यापटप पाएँ, यो ल्यापटपलाई चाहिँ म एकदमै राम्रोसँगले प्रयोग गर्नेछु र मेरो यो ल्यापटपद्वारा साथसाथै मेरो दिमागलाई यो ल्यापटपमा लाएर चाहिँ यसबाट म धेरै कामहरू गर्छु भन्न चाहिँ चाहन्छु।
मेरो नाम चाहिँ सचिन तिवारी, म ताथङचेन गान्तोक सिक्किमबाट।
जुन चाहिँ आज स्कलरसिपद्वारा चाहिँ तपाईँलाई ल्यापटप वितरण गरियो, यसमा के भन्नु छ?
म त्यसमा धेरै खुसी नै छु आज। हामीले चाहिँ फर्स्टमा यो स्कलरसिप पाउनुभन्दा अगाडि चाहिँ इन्फर्मेसन चाहिँ हाम्रो लोकल एनजिओ सिक्किम दिव्याङ्ग साहित्य समितिबाट पायौँ है। अन्त त्यसबाट हामीले उयो स्कलरसिपको लागि एप्लाई गऱ्यौँ। अन्त स्कलरसिप पनि पायौँ हामीले। त्यहाँदेखि चाहिँ पुरा हेल्प हुँदैछ हामीलाई। अन्त अहिले ल्यापटप पनि पायौँ, त्यहाँदेखि चाहिँ फिसहरूदेखि लिएर सबै हामीले पाउँदैछौँ। हामीले केही तिर्नु परेको गरेको छैन अहिलेसम्म चाहिँ, सबै स्कलरसिपले गरिदिनु हुँदैछ। अन्त ल्यापटप पाएर चाहिँ हामीले अब धेरै सहायताहरू पायौँ। साइबर क्याफे जानु पर्दैन, त्यहाँदेखि चाहिँ घरमै बसेर सबै गर्नु सक्छौँ। पिडिएफहरू बनाउनुदेखि लिएर त्यहाँदेखि अरू कुराहरू पनि सिक्छौँ धेरै। अन्त धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो इन्डस टावरलाई, अन्त हाम्रो सिक्किमको एनजिओलाई, सिक्किम दिव्याङ्ग साहित्य समितिलाई।